स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
Rasapa सभापति रवि लामिछाने, काठमाडौँका मेयर बालेन शाह र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच आइतबार मध्यरातसम्म भएको एकता वार्ता विफल। नेताहरूका अनुसार सहमतिमा पुग्ने प्रयासमा आज पनि छलफल पनि जारी रहने। निर्वाचन आयोगमा समानुपातिकतर्फको बन्दसूची बुझाउने क्रम जारी। हालसम्म 5 दलले बुझाए बन्दसूची। नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा पार्टी, नेपाल लोकतान्त्रिक पार्टी, जनप्रिय लोकतान्त्रिक पार्टी, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीले बन्दसूची बुझाइसकेको निर्वाचन आयोगद्वारा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाद्वारा फागुन 21 गते हुने समानुपातिक उम्मेद्वार छनौटका लागि प्राइमरी निर्वाचन सम्पन्न। निर्वाचनको परिणाम पोलिटिकल प्रोक्सिमिटी र समावेशताको मत सङ्कलन 5 बजेसम्ममा सक्ने जानकारी। नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिकमा सबै नयाँ अनुहार पठाउने। नेकपाले गर्यो अघिल्लो पटक प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य भएका तथा मन्त्री भएका कसैलाई पनि नदोहोर्याउने निर्णय। फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनका क्रममा राजनीतिक दल र दलका उम्मेद्वारहरूका लागि निर्वाचन आयोगले सञ्चार माध्यम मार्फत चुनावी प्रचार प्रसार गर्न पाउने प्रावधान। जसअनुसार दलले टेलिभिजन, रेडियो वा एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा कम्तीमा 1 घण्टाको अन्तरालमा 24 घण्टामा बढीमा 4 पटकसम्म विज्ञापन प्रसारण गर्न पाउने। निवर्तमान गृहमन्त्री एवं काङ्ग्रेस नेता रमेश लेखकले जेनजी आन्दोलन जाँचबुझ आयोगलाई आज बयान दिँदै गत भदौ 23 र 24 गतेको घटनाबारे सोधपुछ गर्न आयोगले लेखकलाई पुस 13 गते उपस्थित हुन भने अनुसार आज बयानका लागि आयोगमा। समानुपातिक तर्फको बन्दसूची बुझाउन निर्वाचन आयोगले दिएको समय एक दिन बाँकी रहँदा तराई मधेसमा बलियो प्रभाव राख्ने दुई शक्तिबीच एकता घोषणा। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल बीच आइतबार साँझ एकता घोषणा भएको जानकारी। गाँजा कारोबारलाई नियन्त्रणमा लिन मोरङ प्रहरीले आइतबार राति पनि गोली चलायो। आइतबार राति करिब 11:30 बजे मोरङको केराबारी गाउँपालिका 5 लाफा टोलमा प्रहरीले हवाई फायर गरी एम्बुलेन्समा लोड गरिएको गाँजा नियन्त्रणमा लिएको जानकारी। प्रहरीद्वारा 2 जना पनि पक्राउ। आज सुरुवाती मापनमा भन्दा काठमाडौँको न्यूनतम तापक्रम घट्यो। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहान 5:45 बजे 5.5 डिग्री सेल्सियस देखिएको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम बिहान 8:45 बजे मापन गर्दा 5.2 डिग्री सेल्सियस कायम। शीतलहरबाट स्थानीय प्रभावित हुन थालेपछि महोत्तरीका स्थानीय तहद्वारा धमाधम विद्यालय बिदा दिन सुरु। पुसको पहिलो सातामै सुरु भएको शीतलहर बढ्दै गएपछि जिल्लाका 15वटै स्थानीय तहले विद्यालयमा बिदा दिने सूचना जारी गरेको जानकारी। गएको असार 24 गतेदेखि बन्द रहेको रसुवागढी नाकामा आइतबारदेखि आवत जावत सुरु। आइतबार बिहानैदेखि नै नेपाली ट्रकका चालक केरुङतर्फ जान सुरु। रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीका अनुसार नेपाल चीन सीमामा रहेको लेन्दे खोलामा बेली ब्रिज निर्माण कार्य सम्पन्न। मेक्सिको वाहाका क्षेत्रमा रेल दुर्घटना हुँदा कम्तीमा 13 जनाको मृत्यु। बीबीसीका अनुसार रेलमा 241 जना यात्री र 9 जना चालक दलका सदस्यहरू सवार। दुर्घटनामा परी घाइते भएका 98 जना मध्ये 36 जनाको अस्पतालमा उपचार भइरहेको नौसेनाद्वारा जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा फ्लोरिडामा भएको भेटवार्तालाई उत्कृष्ट र शानदार भएको टिप्पणी। जेलेन्स्कीका अनुसार 20 बुँदे शान्ति योजनामा करिब 90% सहमति। युक्रेनका लागि सुरक्षा ग्यारेन्टीको विषय पनि करिब 95% सम्म टुङ्गिएको ट्रम्पको भनाई। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा सन्डरल्यान्ड र लिड्स युनाइटेड बीचको खेल 1-1 गोलको बराबरीमा सकियो। खेलको 28औं मिनटमा सन्डरल्यान्डका सिमोन अडिङ्गाराले गोल गर्दै टोलीलाई अग्रता दिलाए पनि दोस्रो हाफको सुरुमै लिड्सका डोमिनिक काल्भर्ट लिउनले उत्कृष्ट गोल गर्दै खेल 1-1 बराबरीमा।